यो सदस्यता पनि लिने हो कि के गर्ने?
अब सदस्यको रूपमा अब हजुरहरूतर्फी अब लिने दिने भयो नि म लिनेमा म तयारी छु है। हेर्नुहोस्, म लिन्छु।
लिने?
म पहिला पहिला पनि एमालेको पनि सदस्य भएर काम चलाएर होइन बसेको मान्छे हो।
अब अहिले एमाले तपाईँलाई ठिक लाग्दैन कि के हो? एमाले ठिक नलाग्ने किन ठिक लाग्दैन?
एमाले मलाई ठिक लागेन। अब मलाई किन ठिक लागेन? अब त्यसमा अनि के हुन्छ भने जुन चाहिँ अहिले सर्छ बजेट ल्याउँछ, उसैले मात्रै खाने, त्यो बाँडचुँड गरेर चाहिँ यसरी काम कारबाही गरेर कर भएर नभए हेर्नुहोस् त्यो भइसक्यो। अब कसको पैसा ल्याएर के भयो र अहिलेसम्म भनेर
भनेपछि त्यही भएर अब रास्वपाको पछि लाग्ने तपाईँ
पछि लाग्ने, म पछि लाग्छु भनेर आएको हो।
के हुन्छ यो हस्ताक्षरले थाहा छ तपाईँलाई?
मलाई थाहा छैन, थाहा छैन, आएँ, मलाई थाहै छैन, मलाई
थाहा छैन, तै पनि आउनुभयो। हस्ताक्षर अभियानले के हुन्छ, किन भइरहेछ यो थाहा छैन तपाईँलाई।
थाहा छैन।
रवि लामिछाने चिन्न चाहिँ चिन्नुहुन्छ, कसरी चिन्नुहुन्छ?
चिन्छु, चिन्छु। अब उहाँ भोटमा नै जानुभएको थियो है, भोटमा नै जानुभएको थियो।
ए हजुर,
घन्टीमा ल यो एक भोट दिनु पर्यो भन्ने जानुभएको थियो है।
ए अनि भोट हाल्नुभयो कि नै हाल्नु हाल्नुभयो?
भोट हालेको, हामीले हालेको, भोट हालेको हो, नहालेको होइन, हामीले भोट हालेर पठाएको हो भनेर।
ए
अनि हामीलाई पनि अब एकपालि देखियो, हामीलाई माया लाग्यो, माया लाग्यो।
माया लाग्यो। तर अहिले चाहिँ कारागार जेलमा हुनुहुन्छ, किन हुनुहुन्छ?
जेलमा हुनुहुन्छ भन्ने कुरा सुन्यो, त्यो कुरा हामीलाई थाहा छैन, थाहा छैन।
किन हुनुहुन्छ थाहा छैन। सहकारी ठगको आरोप लागेको छ उहाँलाई, ट्याग लागेको छ, सहकारी ठग्नु भएको रे रवि लामिछानेले।
हजुर हजुर, ठगेको अरे।
मान्नुहुन्छ कि मान्नुहुन्न?
त्यो हामीलाई पत्यार लाग्दैन, पत्यार लाग्दैन।
पत्यार लाग्दैन,
उहाँले ठगठाग गरेर काम गरे भने थाहा छैन।
थाहा छैन। ठगेको त हो भनेर सरकारले अदालत अड्डा अदालत धाइरहनु भएको छ, तर तपाईँलाई पत्ता लाग्दैन,
हजुर, पत्यार लाग्दैन हामीलाई। उहाँले राम्रो राम्रो काम गरेको भनेर हामीले सुनिराखेको पनि छ है, राम्रो काम गर्नुभएको छ भनेर सुनिराखेको हामीले हो। तर उहाँले के त्यस्तो व्यवहार त्यस्तो गरे भनिकन हामीलाई थाहा छैन।
थाहा छैन। के छ अब घरमा तपाईँ मात्रै आउनु भएछ, अहिले त्यति टाढाबाट आउनु भएको छ, घर के भन्नु भएको छ?
हजुर, घरमा अब तपाईँको घरमा छोराछोरी छन् है, घरमा एउटा छोरो बाहिर मलेसियामा छ, छोराले भनेर म यसरी आएको हो। एउटा छोरो बुहारी घरमा छन्, मेरो परिवार सबै काठमाडौँ छन्, 10-15 जना काठमाडौँमा छन्, अब मेरो परिवारहरू छन्। मैले भनेर नहाल्ने, अब नहाल्ने, नहाल्ने, अब नहाल्ने।
भनेपछि अब एमालेलाई भोट नहाल्ने, नहाल्ने। पार्टी सदस्यता कहिले लिने रास्वपाको?
त्यो लिएको अहिले 2-4 वर्ष भयो।
रास्वपाको चाहिँ कहिले लिने अब?
अब कहिले बोलाउनुहुन्छ हजुरहरूले, मैले आउँछु।
तपाईँ पहिला कुन पार्टीमा हुनुहुन्थ्यो बुवा?
म एमाले पार्टीमा हो।
कति वर्ष एमालेमा गर्नुभयो?
अहिले 76 वर्ष उमेर भयो मेरो, तर म जानकार भएदेखिको एमालेमा।
एमाले लौ, एमाले छोडेर रास्वपामा।
हजुर।